गोर्खा जनमुक्ति मोर्चा विनय समूहको नयाँ सोच र नयाँ विचारलाई आत्मसात गरेर पहाडको सर्वाङ्गीण विकास जुन प्रकारले एउटा राम्रो प्रकारले शान्त वातावरणमा विकासको कामहरू पनि भएर गइरहेको छ, यो सबै कुरालाई हेरेर मनन गरेर भारतीय जनता पार्टीका जिल्ला महासचिव श्रद्धेय सुमन कुमार छेत्रीज्यू, सोसियल मिडिया प्रभारी कुन्दन पोखरेलज्यू लगायत उहाँहरूको टोली 11 सदस्यीय टोली आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल हुनुभएको छ र उहाँहरूलाई हामी पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, जिल्ला समितिको तर्फबाट सँगसँगै उहाँहरू 35 नम्बर समष्टिको बासिन्दा भएको कारणले गर्दा 35 नम्बर समष्टिको तर्फबाट पनि हामी पार्टीमा हार्दिक स्वागत अभिवादन जनाउँछौँ। र जुन प्रकारले भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने एउटा क्रम चलिरहेको छ, हाम्रो शिशिर पराजुलीज्यूको नेतृत्वमा उहाँले जुन एउटा कोसिस गरिरहनु भएको छ त्यसकै प्रतिफल एउटा सबैलाई समेट्ने एउटा काम भइरहेको छ। र यही क्रममा आज एउटा हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो, किनभने सुमन छेत्रीज्यू जसले भारतीय जनता पार्टीलाई एउटा ठुलो टेवा पुर्याएर भारतीय जनता पार्टीलाई विजय गराउनमा उहाँको एउटा महत्त्वपूर्ण भूमिका यो क्षेत्रबाट रहेको थियो र आज उहाँ हामीसँग एउटा सँगै साथमा आज हामीसँग हुनुहुन्छ र यो पार्टीको निम्ति, गोर्खा जनमुक्ति मोर्चाको निम्ति, हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो। र आजदेखि उसो हामी साथमा रहेर सँगै ग्राम विकासको निम्ति, क्षेत्र विकासको निम्ति हामी प्रतिबद्ध भएर गोर्खा जनमुक्ति मोर्चामा साथमा रहेर काम गर्नेछौँ। र यसरी नै म आह्वान गर्न चाहन्छु अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि तपाईहरुले गोर्खा जनमुक्ति मोर्चा विनय समूहको सोच र विचारलाई आत्मसात गरेर, मनन गरेर, मन पराएर तपाईहरु पनि आउन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भनेदेखि हामी स्वागत गर्नलाई तपाईहरुको प्रतीक्षा गरिरहेका छौँ। हामी स्वागत गर्छौँ। हामी चाहन्छौँ सबै एक भएर एकताको सूत्रमा बाँधिएर यो पहाडलाई शान्ति र विकासको मार्गतर्फ अग्रसर गराउँ भन्ने हाम्रो सोच छ। यही सोच राखेर हामी काम गरिरहेका छौँ। हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले यही सोचमा काम गरिरहनु भएको छ। पार्टीका महासचिव तथा जीटीएका सम्माननीय अध्यक्ष अनित थापाज्यूले पनि यही सोच राखेर काम गरिरहनु भएको छ। र आज हामी यसरी जोडिएका छौँ र जोडिएर भोलिको दिनमा अझै राम्रो प्रकारले काम गर्नेछौँ। अनि सुमन छेत्रीज्यूको पहलमा केही पछि नै समष्टिमा अझै एउटा हामी बृहत कार्यक्रम गरेर अरूलाई पनि हाम्रो जोड्ने समेट्ने हाम्रो योजना छ।
मेरो सबै गोर्खे सन्तानलाई आज होलीको सबैजनालाई होलीको शुभकामना सन्देश दिँदै आज होलीको दिन मैले बीजेपी पार्टी त्यागेर यहाँ विनय खेमा समूहमा म जोडिएको छु। आज म यहाँ जोडिनुको कारण गोर्खे एकता नै थियो। भारतीय जनतामा जोडिनु भयो, बीजेपी पार्टीमा जोडिनु पनि मेरो लक्ष्य थियो गोर्खे एकताको लागि। र आज यहाँ पनि म जोडिँदैछु। जुन काम मैले भारतीय जनता पार्टीमा बसेर काम गर्नु सकिनँ त्यही काम मैले आज यहाँ बसेर गर्नु चाहँदैछु। र सबै हाम्रो सर, हाम्रो अनित दाजु होइन, हाम्रो भुवन सर, सबैको समर्थन मैले पाएको छु यहाँनिर। र म भविष्यमा पनि म गोर्खे सन्तानको सपना जुन चाहिँ छ त्यसलाई पुरा गर्नुको लागि म अग्रसर हुनेछु। धन्यवाद।